प्रदेश एककै ठूलो अस्पताल सुनसरीको धरानस्थित वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दैनिक जसो 3000 बिरामीहरू उपचारका लागि आउने गर्दछन्। उनीहरूको सवारी साधन राख्ने पार्किङ स्थल असुरक्षित बन्दै गएको छ। पछिल्लो समय प्रतिष्ठान परिसरबाटै महिनामा करिब 15 देखि 20वटा मोटरसाइकल हराएको गुनासो आउन थालेको छ।
यति ठुलो हस्पिटलमा एउटा सिसी क्यामेरा नहुनु, त्यहाँ पछाडि गार्डको त्यति लापरवाही, प्रशासनिक निकायले पनि कुनै वास्ता नदेखाएको, लगभग 300-400को बाइकबाट एउटा बाइक हराउनु, अनि त्यो त मेरो बाइक हरायो, आज मेरो बाइक आज हरायो ठिक छ, तर भोलि पनि त अर्काको बाइक हराउँछ, दिनौँ रूपमा बाइक हराइराखेको छ, त्यो त एउटा समस्याको पाटो भयो नि त।
प्रतिष्ठान जस्तो संवेदनशील क्षेत्रमा सुरक्षा अवस्था कमजोर त छँदैछ, जहाँ मोटरसाइकल पार्किङ गरिन्छ त्यहाँ सिसी क्यामेरा समेत राखिएको छैन, जसले गर्दा मोटरसाइकल चोरी हुने र चोरी गर्नेको पहिचान समेत खुल्न नसक्दा गिरोहले नै त्यहाँ चोरी गर्ने गरेको अनुमान गरिएको छ।
त्यहाँ चाहिँ कस्तो छ भने बीपीको आफ्नो प्राइभेट सेक्युरिटीले नै त्यहाँको सुरक्षा हेर्छ र प्राइभेट सेक्युरिटीले त्यहाँको सुरक्षा हेर्ने अवस्थामा हाम्रो नेपाल प्रहरी पनि त्यहाँ खटिएको हुन्छ र त्यहाँबाट निकै बाइकहरू हराएको अवस्था छ र त्यहाँ हराएका बाइकहरू फेला परेको पनि अवस्था छ। हराउने मात्रै नभइकन हामीले प्रहरीले खोज तलास गरेर फेला पारेको अवस्था छ।
प्रतिष्ठानको सुरक्षाको जिम्मेवारी भिआइपी सेक्युरिटी सर्भिस प्रणालीले लिएको छ। सुरक्षाका लागि 130 जना सुरक्षाकर्मी परिचालित गरिएका छन्। पार्किङ क्षेत्रदेखि बाहेकका स्थानमा राखिएका मोटरसाइकलहरू हराउने गरेको सेक्युरिटी कम्पनीको दाबी छ।
यहाँबाट हामीले टोकन लिएर जानु होला, यो जिम्मेवारी हाम्रो हुन्छ। टोकन लगेपछि तपाईँहरूको बाइक पार्किङ हाम्रो जिम्मेवारीमा दिनु होला। तपाईँहरू कहाँ कहाँ कता कता छरेर राख्नुहुन्छ भरे हरायो भनेर आउनुहुन्छ, त्यस्तो नगरिदिनु होला। र कतिपय बाइक पुरानो भएपछि चाबी पनि मिल्दो रहेछ। आफ्नो साथीभाइ कोही पनि आउँछन्, उनीहरूको बिमारीलाई हेर्न आउँछन्, त्यो आएको क्रममा जस्तै तपाईँको यो बाइक जा त्यहाँ छ लिएर जा भन्यो भने अर्को बाइकमा चाबी हालेर पनि लिएर गएर स्टार्ट भएर लिएर गएर पछि उहाँहरूले फर्काएको अवस्था पनि छ।
बिरामीका आफन्तले राखेका मोटरसाइकल मात्रै होइन, प्रतिष्ठानभित्रकै चिकित्सकका समेत मोटरसाइकल सुरक्षित छैनन्। यसतर्फ प्रतिष्ठान प्रशासन र सुरक्षाको जिम्मा लिएको भिआइपी सेक्युरिटी सर्भिस जिम्मेवारीबाट पन्छिन नमिल्ने स्थानीयको भनाइ छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।